हजुर, मेरो नाम मणिराज राई हो, सिद्धेचरण नगरपालिका 3 पोखरेनी।
हजुरले चाहिँ यो आरा काट्न थालेको कति वर्ष भयो?
यो आरा काटेको त यो चाहिँ काटेको 4 वर्ष भयो।
हजुर।
मैले आरा काटेको त लगभग लगभग 34 वर्ष जति भएछ यसो हिसाब गर्दाखेरि।
उमेर चाहिँ कति वर्ष भयो हजुरको?
47 वर्ष पुगेँ।
भने सानै उमेरदेखि आरा काट्न थाल्नुभयो
12-13 वर्षदेखि, 13 वर्षदेखि चाहिँ मैले झुन्डिएको।
जङ्गे आरामा। अनि त्यो जङ्गे आरा र यो आरामा फरक चाहिँ के पाउनु भएको छ हजुरले?
जङ्गी आराको कस्ट हुँदैन, यो आरामा चाहिँ जति आम्दानी त्यति कस्ट बराबरी हो।
हजुर। खर्च यसमा चाहिँ धेरै खर्च हुन्छ, त्यसमा खर्च हुँदैन भन्नुभयो है?
त्यो नै धेरै खर्च यसमा।
हजुर।
यो यस्तो हुन्छ, 6 महिना वर्ष दिन पनि टिक्दैन भनौँ न यसको हिसाब किताबमा आउँदाखेरि।
ए भनेपछि आम्दानीको हिसाबले जङ्गे आरा चलाउँदा चाहिँ बढी आम्दानी हुने देखियो कि यो आरा चलाउँदा चाहिँ?
जङ्गी आरा चलाउँदाखेरि त लगभग लगभग समग्र नेपाललाई नै 74 साल 72 सालको भूकम्प पश्चात भनेको रोजगार दिनु सक्थ्यो।
हजुर।
यो आराले त त्यो इकोनोमी नेपालमै रहन्थ्यो। यो आराले चाहिँ अब बाहिर जुन व्यक्तिले यो आरालाई आविष्कार गर्यो अनि जसले बेच्यो, जसले कम्पनी खोल्यो अनि जसले चाहिँ यसकोमा लाग्ने अब 3 आइटमको तेल बनायो, यी सबै कुरा चाहिँ जसले बनायो उसैको निम्ति मात्रै यसको लागि के छ भनेदेखि आम्दानी छ।
भनेपछि चलाउने मान्छेहरूलाई चाहिँ खर्च बढी आउने भयो यसले।
खर्च बढी आउने, हामीले चलाए तापनि कमसेकम हामीले पर्सेन्टेजमा हिसाब गर्ने भने 12% पनि हामीसँग रहँदैन हामीले चलाएको जति। काम लगाउनेलाई चाहिँ एकदम स्पष्ट राम्रो छ, काम गर्नेलाई गराउनेलाई चाहिँ किनभने सस्तो पनि पायो, छिटो पनि पायो, सुविधा पनि।
हजुर।
हामी अब आफ्नो आफ्नै मोटरसाइकल लिएर घर घरै पुग्छौँ, त्यो मोटरसाइकल बनाउनेलाई पनि उसैलाई फाइदा भयो।
हजुर।
हामी भनेको हाम्रो साथमा भनेको 11 देखि 12% मात्रै रहन्छ हामीले कमाएको पैसा यसबाट।
ए अहिले चाहिँ तेल, हजुर।
तर हामीले गर्नु छ, गर्छौँ हामी, किनभने पेसागत रूपमा यही गर्दै आएको हो।
ए तेलको भाउ चाहिँ कति छ अहिले यसमा हाल्ने इन्धनको?
इन्धन ओखलढुङ्गामा चाहिँ अरू ठाउँ मलाई थाहा भएन, ओखलढुङ्गाको हिसाबले 174 रुपियाँ 50 पैसा छ पेट्रोलको मात्रै।
हजुर। हजुर।
टुटी मोबिलको पर्छ 500 रुपियाँ।
लिटरको? हजुर।
अनि एउटा यो रिजेक्ट कालो मोबिल हुन्छ, त्यो हामीले इम्पोर्टेन्ट यसमा लाउनै पर्छ। त्यसो गर्दा यो लगभग 250 300 नै भन्नु थालेका छन्, किनभने अलिकति धेरै बिक्री भएकोले गर्दाखेरि फाल्ने चिज पनि महँगो रूपमा हामीले किन्नुपर्छ।
ए अनि जस्तै अहिले आरा काट्दा चाहिँ यो काठहरू काट्दा चाहिँ के हातको कति छ रेट चाहिँ अहिले?
हातको यस जग्गामा मैले लगभग लगभग 3 वर्ष भयो।
हजुर।
हातको 25 रुपियाँले सरा र भाटा एकै ठाउँ बनाएर तपाईँकै यो सिद्धिचरण फर्मकै काठ काट्दाखेरि नै त्यसो गरेको हो।
हजुर, हाम्रो पनि तपाईँले पनि काट्नुभएको। हजुर।
लगभग 500 थान काठ काट्दाखेरि हिसाब किताब तपाईँहरूबाट हामीले लगेको झन्डै 1 लाख उकालो गएको थियो होला, हिसाब एकैचोटि टोटल गर्ने हो भने।
हजुर।
तर त्यो भनेको सीमित हामीलाई काम गरेको हाजिरा बस्यो, तर यो सबै लगेको सबै पैसा चाहिँ उतै हो, जसले बनायो त्यसैले लग्यो।
जस्तै हामीलाई पनि कतिपयले चाहिँ के सोध्नुहुन्छ भने खोर बनाउँदा कस्तो काठहरू प्रयोग गर्ने के के भन्नु, तपाईँ पनि आफै पनि बाख्रा पाल्नु भएको छ योभन्दा अगाडि होइन?
हजुर,
तपाईँको अनुभवमा चाहिँ कस्तो खालको काठ चाहिँ खोरको लागि उपयुक्त हुन्छ जस्तो लाग्छ तपाईँलाई?
काठ भनेको सबभन्दा राम्रो उपयुक्त भनेको त अब काठमा मुनिबाट चाहिँ लगभग लगभग त्यो खोरको मुनिको सेफ्टीमा चाहिँ अग्राक काठ नै अति उत्तम हुन्छ। त्यसमाथि जब त्यो बस्ने जग्गाको लागि चाहिँ बाख्रा जब बस्छ नि, टाँडको लागि चाहिँ 3 × 2, 3 बाई 2 को काठ चाहिँ तपाईँको लाएर चाहिँ हाफ इन्चीमा त्यसलाई चाहिँ एकदम मिस्त्रीले सिधा बनाएर चाहिँ लाइन तानेर बनाएर चाहिँ राखिदियो भने त्यसबाट चाहिँ तपाईँको मेरो अनुभवले बाख्रा पनि पिसाब फेर्छ, पानी तल झरिहाल्छ, अनि त्यो जो बोर्कुला हग्छ त्यो पनि तलै झर्छ, अनि बाख्रालाई ओभानो हुन्छ, अनि त्यो चाहिँ एकदमै राम्रो पनि त्यो खपत पनि हुन्छ।
टाँडको लागि? टाँड। हजुर। हजुर।
त मुनिको लागि चाहिँ बिछ्याउने चाहिँ सक्दो अलिकति अग्रा काठको पाए राम्रो हुन्छ, सल्लाहसम्म पनि एकदमै सीमित हो।
हजुर।
अनि पाए लाँकुरी पनि त्यो काम गर्छ भन्ने गर्छन् पुर्खाले। लाँकुरी चाहिँ बाख्राको यो पिसाबले चाहिँ एकदमै पिसाबमा चाहिँ खप्छ भन्ने एउटा पुरानो पुर्खाहरूले चाहिँ त्यसो भन्थे।
ए जस्तै तपाईँको यो काठ काट्दा रिस्क पनि हुन्छ होला है, आफ्नो शरीरलाई क्षति हुने के के कस्ता रिस्क हुन्छ?
रिक्स त 99% रिक्स हामीमा हुनुपर्छ, किनभनेदेखि सचेत हुनुपर्छ।
हजुर। सचेत हुनुपर्ने हुन्छ।
यो सबै कुरामा सबैपट्टि नै हामीले रिक्स अब मोल्नुपर्छ। छुयो कि सकियो, हात पनि छैन खुट्टा पनि छैन, जुन ठाउँ छुयो त्यति सकियो।
हजुर।
अनि रुख लडाउँदाखेरि पनि अब पोहोरकै यही समयमा गत सालमा लेखबहादुर दाईलाई हामी हेरौँ न, उहाँ एकचोटि मृत्युको मुखबाट अर्थात् जुनी फेरेर फिर्ता आउनुभयो।
हजुर। हो।
19 दिनमा उहाँको होस खुल्यो भने साधारण कुरा होइन।
हजुर,
तर सबैको सपोर्टले उहाँलाई जे होस् राम्रै छ, अहिले पनि काम गरिरहनु भएको छ। हाम्रो रिस्क भनेको चाहिँ कतिसम्म हुन्छ, हाम्रो ज्यान भनेको एउटा केसको टुप्पोमा हुन्छ हौ, त्यस्तो हो।
त्यति धेरै रिक्सी हुन्छ है।
त्यत्रो रिस्क हुन्छ। अनि त्यसमाथि मिसिन अब यो जुन हाइड्रोलिक पावरको क्षमताबाट जाने भयो, टेक्निकल लाइनबाट हामीले अब टेक्निकबाट हामीले काम गर्नुपर्छ। त्यसो गर्दाखेरि जो कोहीले गर्नु असम्भव पनि छ। मैले त आफ्नो छोराछोरीलाई पनि यो चाहिँ नसिकोस् भनेर मैले, मेरो त पुस्ता गयो, नसिकोस् भनेर भन्छु।
हजुर।
किनभनेदेखि यसमा पुरा बुद्धि भएन भनेदेखि दुःख नपाई बुद्धि आउँदैन, बुद्धि आइपुग्दाखेरि दुःख पाउँदाखेरि मर्नु पनि सक्छ, त्यस्तो हुन्छ।
ए, अनि जस्तै मुढाहरू पनि पल्टाउनु पऱ्यो त बलको पनि काम हुन्छ त्यति नै धेरै
एकदम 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 यो यसमा भन्दा सानो काम अरू कुनैमा छैन, बाँड्ने ठाउँै छैन, काम बाँड्नै हुँदैन, त्यो आफैले गर्ने हो, त्यो डल्लै मुढा एकपट्टि।
साह्रो छ है। ए, अनि जस्तै तपाईँहरूको यो काम वर्षभरि त हुन्छ कि के छ, कुन कुन सिजनमा चाहिँ काम बढी चाल हुन्छ?
होइन, वर्षभरि हाम्रो हुँदैन, वर्षमा त्यस्तै अब अलिकति यो पछिल्लो समयहरूमा चाहिँ पहिलाको समय त 3-4 महिना मात्रै हुन्थ्यो भने अहिले 6-7 महिनासम्म यताउता गर्दाखेरि अब सबै कुरा जोड्दाखेरि 6-7 महिनासम्म हामीले काम गर्छौँ भन्नु, गर्दैछौँ भनौँ न अहिलेको स्थितिमा।
यसका अलावा योभन्दा अघि के के व्यवसाय गर्नुभयो र अहिले के के गरिरहनु भएको छ हजुरले?
ए यस्तै हो। अब यसो खेती किसान नै हो, त्यसमाथि यसो पहिला बाख्रा पालन थियो, त्यहाँबाट सुँगुर पालन पनि थियो, त्यहाँबाट फेरि पनि अहिले चाहिँ सामान्य भैँसी पालन छ घरमा। यसो केटाकेटीलाई पुग्दो काम छ, बाहिर कसैकोमा गएर 300 रुपियाँ 350 रुपियाँ दिनको हाजिरा कमाउनु पर्दैन, घरमै घाँसपात गर्दाखेरि यसो दुधजन्य पदार्थहरू उत्पादन गर्दाखेरि उनीहरूलाई काम पुग्छ, टाढो कसैलाई कोमा जानु पर्दैन खेतला।
ए, दुधको बजार व्यवस्थापनहरू कसरी गरिरहनु भएको छ?
एकदम कमजोरी छ दुधको बजार व्यवस्थापन भनेको चाहिँ एकदम सीमित, आफ्नो आफ्नो मान्छे जसरी ग्राहक बनाइएको छ अर्थात् जसरी लिनुभएको छ त्यसरी लगिदिने हो जग्गा जग्गामा।
हजुर हजुर।
उहाँहरूको अधीनमा चाहिँ हामी बस्नुपर्छ, जो लिने किन्नेहरूको अधीनमा चाहिँ, तर हाम्रो अधीनमा चाहिँ उहाँहरू बस्नु सक्नुहुन्न।
ए, भनेपछि तपाईँले त कामहरू धेरै गर्नुभयो, विदेश पनि जानुभयो, आराहरू पनि काट्नुभयो, प्लस भैँसी आरा नै काट्नुभयो।
विदेशमा पनि मैले यही नै काटेको, आरै काटेँ 3 वर्ष। त्यहाँदेखि नेपाल आएर पनि अब फेरि फर्केर उतै गएँ, अर्कै जग्गा, त्यही जग्गामा गएँ, त्यतैतिर गएँ।
हजुर
त्यहाँबाट चाहिँ फेरि एउटा यसो रेस्टुरेन्टमा मैले कामको अनुभवहरू लिएको थिएँ।
हजुर।
र यस रेस्टुरेन्टमा एउटा भाँडा माझ्नेदेखि लिएर मैले सुपरभाइजरको पदसम्म चाहिँ मैले पाएर आएँ। र पनि जतिन्जेल गरुन्जेलसम्म मात्रै हो, हामीसँग कुनै अब सरकारी कुनै पनि अनुदान उत्पादनहरू खासै छैन, आफ्नै बलबुताले गरिन्छ पहाडमा, यस्तै छ।
विदेशमा आरा काट्दा नि यही आरा नै काट्ने, यही आरा हो चलाउने?
होइन, उहाँ भनेको यो भनेको त त्यहाँ त गेटगार्डको लागि मात्रै हो, त्यो ठाउँमा त उहाँ समिल हुन्छ, समिलमा मैले काम गरेँ।
हजुर। ए, हस्, समय दिनुभएकोमा हजुरलाई धन्यवाद है त।
ल हस्, हजुरलाई पनि धन्यवाद।